ICT Award, the biggest tech award of Nepal.
सम्भावनाको खोजी गर्ने क्रममा अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहनको अवसर भन्ने नारासहित लिभिङ विथ आइसिटीले पहिलो पटक सन् 2016मा आइसिटी अवार्डको सुरुवात गरेको थियो। पहिलो आइसिटी अवार्डमा सस्तो डिल, कुल ल्याब्स, नेफ्लाइट्स र येल्लो नेपाल पहिलो आइसिटी अवार्डको विजेता रहेका थिए। सोही अवार्डमा नेपालका कम्प्युटर वैज्ञानिक मुनिबहादुर शाक्यलाई आइसिटी पायनियर अवार्डबाट सम्मान गरिएको थियो। छोटो समयमा आयोजना भएको पहिलो अवार्डले बजारमा राम्रो छाप छोड्यो। लिभिङ विथ आइसिटीले यस क्षेत्रमा गरेको इनिसिएसनले थप उत्साह मात्र थपेन, स्टार्टअप र इनोभेसनमा काम गर्नेहरूका लागि स्थापित हुन राम्रो प्लेटफर्मको विकास पनि भयो। प्रडक्ट आइसिटी अवार्ड र नेपाली डायस्पोरा आइसिटी अवार्डको विधा पनि थप्दै लिभिङ विथ आइसिटीले अझ परिष्कृत र भव्य रूपमा दोस्रो संस्करणको अवार्ड 17 अगस्त 2017मा होटल याक एन्ड यतीमा आयोजना गर्यो। पाइला टेक्नोलोजिज, बसोबास र जेफ्टवेयर सोल्युसनले उत्कृष्ट स्टार्टअपको अवार्ड जित्न सफल भए। यसैगरी 2 दर्जन बढी प्रडक्टहरूलाई पछि पार्दै एभरेस्ट कास्ट, नेपाल भिआर र परी रोबोटले उत्कृष्ट प्रडक्टको अवार्ड जिते। यसैगरी हलिउडको एनिमेसन गर्ने किरण भक्त जोशीले नेपाली डायस्पोरा आइसिटी अवार्ड प्राप्त गर्नुभयो। दोस्रो पाइनियर आइसिटी अवार्ड अग्रणी सफ्टवेयर कम्पनी सञ्चालक इन्जिनियर सुरेश कुमार रेग्मीलाई प्रदान गरिएको थियो। अवार्ड निष्पक्ष हुनुपर्छ र उत्कृष्टले प्राप्त गर्नुपर्छ भन्ने मुख्य मान्यताका साथ आइसिटी अवार्ड अझ परिष्कृत रूपमा अगाडि बढिरहेको छ।
लिभिङ विथ आइसिटीले गर्नु लागेको भएर, किनभने उसको इमेजको लागि, आफ्नो इमेजको लागि भए पनि पारदर्शी तरिकाले एकदम सही तरिकाले छनौट गर्ने चाहिँ मा लाग्नुपर्छ र त्यसमा जुरीमा एकदमै होइन फेयर मान्छेहरू राख्नुपर्छ, जसले चाहिँ अब एप्लिकेसन पनि फेयर आउनुपर्छ होइन, नभएको एप्लिकेसन राख्ले पनि झुटो खालको डाटाहरू राख्नु भएन, सही डाटाहरू राखेर सही किसिमले फेयर इभ्यालुएसन भयो भने पक्कै पनि लिभिङ आइसिटीको चाहिँ हाइट पनि बढ्छ र अवार्ड पाउने पनि खुसी साथ अवार्ड पाउँछ। यो चाहिँ एकदमै फेयर रहेछ भन्ने कुरा बुझेपछि एउटा उनीहरूलाई पनि राम्रो कुरा हो नि, यो उनीहरूलाई मात्रै होइन कि राष्ट्रको लागि पनि राम्रो कुरा हो नि, किनभने राष्ट्रले गर्नुपर्ने ठाउँमा होइन एउटा चाहिँ आइसिटी लिभिङ आइसिटीले गरिरहेको भएर यसमा चाहिँ एकदमै पोजिटिभ उहाँहरूलाई चाहिँ इम्प्याक्ट पर्छ, त्यस कारण त्यो गर्नु चाहिँ जरुरी छ।
तेस्रो संस्करण अर्थात् सन् 2018 को आइसिटी अवार्डले नेपालमा यस्तो राम्रो प्लेटफर्म पनि रहेछ भन्ने कुरा स्थापित गर्न सफल भयो।
अवार्ड पाउनुभन्दा नि त्यो अवार्डको प्रि कम्पिटिसनहरूमा चाहिँ जुन नेटवर्किङ हुन्छ, नेपालको इस्टाब्लिस्ड बिजनेस सेक्टरको वा टेक्नोलोजी सेक्टरको मान्छेहरूसँग जुन नेटवर्किङ हुन्छ त्यो नै एकदमै ठुलो कुरा हो। अवार्डले पनि एउटा कामको रिकग्निसन दिन्छ र पछि कुनै अर्को ठाउँमा कामको लागि चाहिँ रेफरेन्सको रूपमा पनि मान्छेलाई चाहिँ ओके यिनीहरू चाहिँ यस्तो अवार्ड पाएको कम्पनी हो भनेपछि काम गर्न एउटा सेफगार्ड भयो। यस्तो नयाँ बिजनेसलाई चाहिँ एउटा नयाँ कम्पनीसँग काम गर्न चाहिँ एउटा सेफ्टी एउटा असुरेन्स पनि पाउँछ।
10 जना विशिष्ट जुरी समूह र 7 जना सम्मानित सल्लाहकारहरू समेतको संलग्नतामा गत वर्षको अवार्ड थप उचाइमा पुग्यो। Digital governance award, entrepreneurs award र मिडिया पर्सन अवार्ड गत वर्षदेखि थप गरिएको क्याटेगोरिजहरू रहेका थिए। होटल रेडिसनमा आयोजित गत वर्षको अवार्डले अर्को पाइला मात्र टेकेन, यसले वास्तविक सम्भावनालाई खोजी गर्दै सम्मान गर्नेतर्फ अग्रसर रह्यो। सम्माननीय प्रधानमन्त्रीको विशेष भिडियो सम्बोधनले धेरैलाई थप ऊर्जा प्रदान गरेको थियो। स्टार्टअप आइसिटी अवार्ड 2018 पिपुल डेभलपमेन्ट ल्याबले प्राप्त गरेको थियो। यो कम्पनीले सूचना प्रविधिको प्रयोगबाट नेपालमै पहिलो पटक साइकोमेट्रिक टेस्टहरूको विकास गरी सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहेको छ। नेपालको बिमा उद्योगलाई स्वचालन गर्ने ध्येयका साथ दर्शन टेकले विकास गरेको सफ्टवेयर I solutions लाइफले गत वर्षको आइसिटी प्रडक्ट अवार्ड जित्न सफल भएको थियो। आइसिटी अवार्ड 2018मा आइसिटी स्टार्टअप अवार्ड र आइसिटी प्रडक्ट अवार्ड गरी दुवै विधामा उत्कृष्ट 5मा पर्न सफल अनलाइन ट्याक्सी सेवा सारथीले जुरी स्पेसल मेन्सन अवार्ड प्राप्त गर्न सफल भयो। सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने सरकारी निकायलाई वितरण गरिने डिजिटल गभर्नेन्स अवार्ड अन्तर्गत गत वर्ष नेपाल प्रहरी उत्कृष्ट ठहरिन सफल भयो।
गत वर्षको आइसिटी अवार्डमा F1 soft इन्टरनेसनलका प्रमुख विश्वास ढकाललाई अन्टरप्रेन्यर्स आइसिटी अवार्डले सम्मान गरियो। नेपालको IT क्षेत्रमा एक दिग्गज व्यक्तिका रूपमा सम्मान गरिने नाम हो सञ्जीव राज भण्डारी। सन् 2018 को पाइनियर अवार्ड उनै राज भण्डारीलाई प्रदान गरिएको थियो। IT company लिपफ्रग टेक्नोलोजीका संस्थापक एवं अध्यक्ष हिमाल कर्माचार्यलाई गत वर्षको नेपाली डायस्पोरा आइसिटी अवार्ड 2018ले सम्मान गरिएको थियो। गत वर्षको आइसिटी अवार्डमा मिडिया रिकग्निसन आइसिटी अवार्डबाट तत्कालीन नयाँ पत्रिकाका गोपाल साउद र नागरिकका सन्तोष नेउपानेलाई सम्मान गरियो। हामीले सम्भावनाको खोजी गर्ने क्रममा काठमाडौँमा मात्र सीमित भएनौँ। चौथो संस्करण अर्थात् सन् 2019 को अवार्डका लागि विभिन्न प्रदेशहरूमा स्टार्टअप एन्ड इनोभेसन मेलाको आयोजना गर्यौँ। अवार्डको प्री इभेन्ट क्याम्पियनका रूपमा विराटनगर, बुटवल र नारायणगढमा आयोजना भएको इनोभेसन मेलामा मोफसलमा रहेर पनि राम्रो काम गरिरहेका स्टार्टअपहरूलाई समेट्ने प्रयास गरेका छौँ। यस वर्ष दुई विधा थप गरेर 9वटा विधामा अवार्ड भइरहेको छ। शिक्षा क्षेत्रलाई पनि समेट्दै यस वर्ष डिजिटल एजुकेसन आइसिटी अवार्ड र राइजिङ स्टुडेन्ट्स आइसिटी अवार्ड थप गरिएको छ। 9 विधामा स्वदेश र विदेशबाट 200 भन्दा बढीको नोमिनेसन प्राप्त भएको छ। यस वर्ष विभिन्न चरणका सिलेक्सन प्रोसेससँगै जुरी समूहले कार्यालयमा नै गएर थप अध्ययन गरेका छन्। विगत 8 वर्षदेखि नेपालको प्रविधि क्षेत्रमा अग्रणी मिडियाका रूपमा स्थापित लिभिङ विथ आइसिटीले वर्षमा एउटा अवार्ड दिएर मात्र समग्र क्षेत्रको विकास भइहाल्ने त होइन, तर यसले काम गरिरहेकाहरूलाई उत्साह थप्छ। स्वदेशमै थप मेहनत गर्नका लागि हात र साथहरू जोडिदिन्छ। अग्रजलाई दिएको सम्मानले नयाँलाई ऊर्जा थप्छ। यसलाई अझै प्रभावकारी बनाउन सरकारको पोलिसी, लगानी र सहयोग उत्तिकै आवश्यक छ।
यो आइसिटी अवार्ड स्पेसल मेन्सन जुरी जुन हामीले पायौँ, यो अवार्ड हामीले पाउँदा चाहिँ हामी भन्न अघि प्रकाशले भने जस्तो हामी एउटा यस्तो सिचुएसनमा थियौँ कि जहाँ चाहिँ एउटा स्टार्टअपले जुन डिफ्रेन्ट कर्भ्सहरू फेस गर्छ, त्यहाँ चाहिँ हामीले त्यो लो कर्भतिरबाट हामी गइरहेको थियौँ र त्यो लो कर्भमा पनि हामीलाई जुन रेकग्नाइजेसन पायौँ हामीले, त्यो रेकग्नाइजेसनले पनि कतै न कतै हामीलाई एकदमै धेरै मद्दत पुर्याएको छ। जबकि थुप्रो मान्छेले सारथी अब छैन कि मार्केटमा अथवा सारथी चलिरहेको छैन कि भन्ने कुरा जुन हल्ला हल्ला भइरहेको थियो मार्केटमा, त्यति बेला सारथीले स्पेसल मेन्सन अवार्ड पाउँदा त्यो एउटा नयाँ एनर्जी, एउटा नयाँ ऊर्जा हामीलाई दिएको थियो। र त्यसपछि चाहिँ हाम्रो भनौँ न मार्केटमा डिफ्रेन्ट किसिमको अप्रोचहरू भयो, धेरै मान्छेहरूले हाम्रो बारेमा कुरा गरे। सो सायद यो अवार्डले हामीलाई एउटा नयाँ त्यो एउटा ब्याट्री थपिदिने भन्छ नि, सो आइसिटी अवार्डले चाहिँ हामीलाई नयाँ एउटा ब्याट्री थपिदिएको थियो र त्यसबाट आज सारथी यो सिचुएसनमा आइपुगेको छ। सो।